ओए, बाहिर निस्के, बाहिर निस्के भनेको। आज सबलाई काटिदिन्छु। बाहिर निस्के भनेको। मेरो बाबामा कहाँ लुकेर बसेको? बाहिर।
धेरै तमासा नदेखाउनु।
तमासा होइन, आज यहाँ रगतको खोलो बग्छ। बा भन, खेतबारी मेरो नाममा पास गर्ने कि नगर्ने?
तँ हाम्रो छोरा होस् कि शत्रु, किन हाम्रो सक्न लागि परेछस्?
शत्रु तिमीहरूले बनाएको हो मलाई, अब हत्यारा बनाउँदैछौ।
राति राति खुकुरी लिएर जे पाए त्यही नबोल, मार्न खोजेको हामीलाई तैँले।
हो हो, म सबैको एउटै ज्यान बनाइदिन्छु। हेपेको होइन तिमीहरूले मलाई?
कसले हेप्यो तपाईँलाई? दिनरात बा आमालाई दुःख दिने तपाईँ अझै हेप्यो भन्न लाज लाग्दैन?
हो, तिमीहरूले मलाई हेपेकै हो। म तिमीहरू सबलाई मारिदिन्छु म। आइज, सबलाई मारिदिन्छु म। आइज भनेको, सबलाई मारिदिन्छु म, छोड्दिनँ आज। मलाई खेतबारी पास गर्ने कि नगर्ने?
हामीलाई त जगतले मार्छ कि क्या हो।
कस्तो दिन देखायो हे भगवान्, आफ्नै छोराले लखटी लखटी मार्न खोजिरहेको छ। यस्तो देखाउँथ्यो भने त पहिले नै हामीलाई मारिदिएको भए हुन्थ्यो नि भगवान्।
दाइ नाङ्गो खुकुरी लिएर डुलिरहेको छ, घर जाने अवस्था पनि छैन। अहिले फेरि हामीलाई खोज्दै यहीँ आइपुग्यो भने लौ न के गर्ने होला?
यसरी आत्तिएर हुँदैन। आजको रात हामी बाहिरै बस्नुपर्छ।
कहाँ जाने त?
भोलि सबै कुराको छिनोफानो गर्नुपर्छ। यहाँ नजिकै घिसिङ दाइको घर छ, त्यहीँ गएर बास मागौँ। आजको रात त हो नि, जसोतसो कटिहाल्छ।
भाउजूले ठिक भन्नुभयो, बरु गइहालौँ, फेरि दाइ आइपुग्ला। जाउँ, जाउँ, जाउँ। घिसिङ दाइ, घिसिङ दाइ, घिसिङ दाइ, ढोका खोल्नु न घिसिङ दाइ, घिसिङ दाइ, घिसिङ दाइ।
ल, यति राति तपाईँहरू मेरो घरमा? सबै ठिक त छ नि?
त्यो जगते बच्याले हामीलाई मार्न खुकुरी लिएर लखाटिराखेछ बाबु। हामी त यहाँ ज्यान बचाउनलाई आएको।
फेरि किन बौलायो त्यो?
अंश चाहियो भनेर निहुँ खोज्दै हुनुहुन्छ। बिहान बारी बेच्नको लागि भनेर मान्छे लिएर आउनु भएको रहेछ। बाले मेरो जग्गा म मरे पनि बेच्दिनँ भनेपछि त्यहीँनिर बासँग झगडा गर्नुभएछ। त्यही निहुँले होला अहिले हामीलाई मार्न भनेर खुकुरी लिएर आएको।
कस्तो कुकुरे रहेछ त्यो जगते। तपाईँलाई कसरी मार्दो रहेछ म पनि हेर्छु। लु हिँड्ने जाउँ, म एक्लैले ठिक पारिदिन्छु।
अहिले नजाउँ दाइ। रिस खा आफू बुद्धि खा अरू भन्छन्। अहिले त्यहाँ जानु भनेको दुर्घटना निम्त्याउनु हो। उहाँ मूर्ख हुनुभयो भन्दैमा हामी पनि मूर्ख हुनु हुँदैन। मूर्खसँग दैव त डराउँछन् रे। बरु भोलि हेड सरलाई बोलाएर सल्लाह गरौँला, अनि जे जे गर्नुपर्छ त्यतिखेरै गरौँला।
तिमीले भनेको पनि सही हो। त्यो मूर्ख भयो भन्दैमा हामी किन मूर्ख बन्ने? म भोलि बिहान हेड सर र पर्वतले बोलाउँछु अनि के गर्ने सल्लाह गरौँ। अब आजको रात तपाईँहरूलाई मेरो घरमा बास बस्न जुरेको रहेछ। छिमेकी भनेको गाह्रो साह्रो पर्दा काम लाग्ने त हो नि। ल बसौँ, भित्रै जाउँ।
त्यसको त्यत्रो आँट आफ्नै परिवारलाई मार्न खुकुरी लिएर आएको।
मेरो विचारमा त पक्कै पनि उसलाई कसैले उचालेको हुनुपर्छ, नत्र आफ्नै आमा बाउले यसरी मार्ने खालको मान्छे त होइन त्यो।
दिमागमा राक्षस पसेपछि को कतिखेर बोलाउँछ थाहा नै हुँदैन घिसिङ दाई।
म अब थाकिसकेँ। कहिलेसम्म मैले त्यसको ज्यादती सहेर बस्ने? अब जे परोस् परोस्, त्यसले जे जे भनेको छ त्यसको मुखमा लगेर फालिदिन्छु। म आफ्नो छोराको हातबाट मर्न चाहन्न सर।
एउटा कुरा याद राख्नुहोस् काका, अन्याय गर्नुभन्दा अन्याय सहनु झन् ठुलो पाप हो। यदि तपाईँ डराएर जगतीले जे जे भन्छ त्यो पुरा गरिदिन थाल्नुभयो भने त्यसको मनोबल झनै बढ्छ र त्यो झन् ठुलो अपराधी बन्न थाल्छ।
के गरौँ त पर्वत बाबु, म आफ्नै छोरासँग कहिलेसम्म म जुधेर बस्नु? अब यो बुढो हड्डीमा त्यो ताकत छैन पर्वत बाबु, के गर्ने मैले?
तपाईँले अब केही गर्नु पर्ने सोमबाजी, अब जे गर्छ पुलिसले गर्छ। जगतीले आफ्नो गल्तीको हद पार गरिसक्यो, अब त्यसलाई कुनै पनि अवस्थामा माफ गर्न सकिँदैन।
हुन्न हुन्न, पुलिसै बोलाएर थुनाउन त हुन्न त्यसलाई। बरु तपाईँहरू सबैजनाले बोलाएर सम्झाएर एक झापड दियो भने त्यसले सम्झिन्थ्यो कि, अबदेखि त्यसो गर्दैन थियो कि त्यसले।
मान्छ तपाईँको छोराले। हिजो राति नै च्वाट्ट छिनाएको भए यतिखेर लास बनेर लडिरहेको हुन्थ्यो आँगनमा। अझ पनि माया छ है आफ्नो छोराको।
हेड सरले भन्नुभएको कुरा ठिक हो आमा। हामीले उहाँको हरेक गल्तीलाई माफ गर्दै आएको भएर, हरेक गल्तीलाई ढाकछोप गर्दै आएको भएर उहाँलाई अपराध गर्ने हौसला बढेको। हिजो राति मार्न आउन सक्ने मान्छेले अब त झन् जतिखेर भेट्यो त्यतिखेरै मार्न सक्छ। अब उहाँलाई खुल्ला छोड्नु भनेको अपराधीलाई खुलेआम छोड्नु जस्तै हो। आमा, तपाईँ आफै भन्नु त, के तपाईँ अब सक्नुहुन्छ आफ्नो छोरोको अगाडि एक्लै जानलाई?
हो आमा, अब हामीले दाइलाई कुनै पनि हालतमा खुल्ला छोड्नु हुँदैन, नत्र मार्छ त्यसले हामीलाई।
जब मान्छेले कुकर्मको बाटो रोज्छ उसलाई न त उसको परिवारले सुधार्न सक्छ न त गाउँ समाजले नै। उसलाई सुधार्ने एकमात्र उपाय भनेको नेपाल प्रहरी हो। नेपाल प्रहरीको खोरमा गएर जाकिएपछि कस्ता कस्ता अपराधी त सुध्रिन्छन् भने नाथे जगते त को हो र?
जगते, ओ जगते, ओ जगते, जगते, हिजो बाबाआमालाई मारेर तैँले आनन्दले सुतिरहेको छैन?
के खोजेको यो?
मैले कसैलाई मारेको छैन।
मारे पनि नमारे पनि पछि थाहा हुन्छ। ल हिँड।
कहाँ जाने?
मामा घर।
मैले कसैलाई केही पनि गरेको छैन सर। बाआमा जिउँदैछन् सर, मैले कसैलाई मारेको छैन सर।
तँलाई हतकडी लाउन तैँले पहिला आफ्नो बाबुआमा नै मार्नु पर्थ्यो होइन?
रात बिरात खुकुरी लिएर आफ्नै परिवारलाई मार्न खोज्ने, अहिले आएर कसैलाई मारेको छैन भनेर सोझो बन्न खोज्छस्?
मबाट गल्ती भयो, अबबाट म यस्तो गल्ती कहिले पनि गर्दिनँ। एकपल्ट माफ गरिदिनु।
तपाईँलाई हामीले धेरैचोटि माफ दिइसकेका छौँ। अबको तपाईँको यो गल्ती माफी दिन लायकको छैन। तपाईँको यो गल्तीको सजाय त तपाईँले जसरी पनि पाउनुपर्छ।
म तेरो लोग्ने हो, आफ्नै लोग्नेलाई थुनाउँछेस्?
तपाईँ आफ्ना बा आमा बहिनी स्वास्नीलाई मार्न खोज्न सक्नुहुन्छ भने मैले तपाईँलाई थुनाउन किन नसक्ने?
अब के के कुरा गर्नु छ पुलिस चौकी आएर गर्नुहोस्। हिँड्नुहोस्।
आमा, मलाई उहाँहरूलाई नलानु भन्नु न, मलाई जेल जान मन छैन। बा, म रक्सी पनि खान्न, तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु। मलाई नलानु भनिदिनु न। हिँड्नुहोस् सिता।
तैँले थाहा पाइस्, त्यो जगतेलाई त पुलिसले समातेर लगेछ नि।
हल्ला त सुनेको थिएँ, साँच्ची किन लगाएर रहेछ?
यति ठुलो खुकुरी लिएर बाबुआमा सबैलाई मार्छु भनेर घरमा आएको थियो अरे।
ए,
रातारात सबै भागेर घिसिङको घरमा लुक्न गएछन्। अनि भोलिपल्ट बिहानै पुलिस बोलाएर पठाइदिएछन्।
त्यो जडियाले नि सोमबहादुर काकालाई कहिले सुख नदिने भयो।
सुध्रिन्छ कि भनेर बिहे गरिदिए, त्यो स्वास्नी चाहिँले पनि सुधार्न सकिन। हुन त स्वास्नी भएर एउटा लोग्ने सुधार्न नसक्ने जाबाले किन चाहिँ बिहे गर्नु?
लोग्नेलाई सुधार्ने मेसिन हो र स्वास्नी? लोग्नेलाई त्यो मेसिनमा हालेर सुधार्नलाई? तपाईँको लोग्नेले पनि त चुरोट र गुड्का खानुहुन्छ नि, सुधार्न सक्नुभएको छ उसलाई?
अब छोरा मान्छे भएपछि चुरोट र गुट्खा खानु कुन ठुलो कुरा हो र? मलाई त त्यस्तो केही पनि लाग्दैन।
अनि अस्ति त मेरो लोग्नेले चुरोट गुट्का खाएर दिक्क लगाइसक्यो भन्नुभएको होइन त? कुन दिन क्यान्सर हुन्छ भन्ने डर भइसक्यो, जति भने नि मान्दै मान्दैन भन्नुभएको होइन?
अरूको टाउकोमा जुम्रा देख्नुभन्दा अगाडि आफ्नो आङको भैँसी पनि विचार गर्नुहोला। समस्या सबैको घरमा हुन्छ, फरक यति हो, मान्छेले आफ्नो घरको समस्यालाई ढाकछोप गरेर अरूको घरको समस्यालाई चाहिँ कुरा काट्ने मेलो बनाउँछन्।
सिता, कति दिन थुन्छ रे जगतेलाई?
खै 24 दिन जति राख्छ भन्दै हुनुहुन्थ्यो बाले।
24 दिन होइन, 24 वर्ष चाहिँ थुन्नुपर्ने त्यसलाई। अनि तिमीलाई पनि आनन्द हुन्थ्यो।
बिचरा रक्सीले खाइसकेको मान्छेलाई धेरै दिन जेलमा राखेर के गर्नु? मैले त बालाई मिल्छ भने लिएर आम भनेको। अब हामीले भने जस्तो हुँदैन, कानुनी प्रक्रिया अनुसार चल्नुपर्छ भन्यो रे।
तिमी पनि मान्छे हो है, त्यसले त्यत्रो दुःख दिँदा पनि अझै पनि माया देखाइरहेछौ। जेलबाट निस्केपछि सबैले काट्छ नि, थाहा पाउँछ।
त्यो सब उहाँले आवेशमा आएर गर्नुभएको हो। पुलिसको हातमा परेपछि त कस्ता कस्ता गुन्डाहरू त सुध्रिन्छन् रे। बिचरा उहाँ त के हो र? मलाई विश्वास छ अब उहाँ अवश्य सुध्रिनुहुनेछ।
कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि जस्ताको त्यस्तै भन्ने सुनेछौ? हो, जगते पनि त्यही कुकुरको पुच्छर हो, कहिले पनि सुध्रिनुवाला छैन। बरु तिमीले चाहिँ उसको लागि आफ्नो जिन्दगी बेकारमा बर्बाद गरिरहेछौ।
के भन्न खोज्नु भएको घिसिङ दाई?
त्यस्तो जडियाको लागि आफ्नो जवानी खेर फालिरहेछौ भने। राम्री छौ, जवान छौ, अझै लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेर छ, त्यस्तो जडियाको भर परेर किन बसिरहेछौ ल भन त? तिमीले चाह्यौ भने तिमीलाई लान अझै पनि एक सय केटाहरू तयार छन्।
यस्तो कुरा नगर्नु है घिसिङ दाई, मलाई मन पर्दैन।
तिमी पनि मलाई दाइ नभन, मलाई मन पर्दैन।
के भयो?
केही पनि भएको छैन।
हेर्नु न, आमालाई हिजो रातिदेखि ज्वरो आइरहेको रहेछ, त्यही भएर चिसो पानी लिन आएको।
के भएर ज्वरो आएछ एक्कासी?
दाइकै पिरले ज्वरो निकालिदियो जस्तो छ। हिजो रातिदेखि दाइको मात्र नाम लिइरहनु भएको छ अरे।
ला आउनु।
जगत, जगत, त्यसलाई कति गाह्रो भयो होला। जेलमा पुलिसहरूले कति कुटे होला। जान न जगतका बा, त्यसलाई जसरी भए नि छुटाएर लिएर आउनुहोस्।
धेरै नबोल्न, यसरी धेरै बोलिस् भने झन् च्याप्छ।
आमा, ज्वरो त हनक्कै रहेछ। नानी रुमाल हेर्नु त।
ए, रुमाल मसँग छ।
सिता, जसरी भए नि मेरो छोरालाई छुटाएर लिएर आउन, त्यसलाई कति गाह्रो भइसक्यो।
अँ, मर्न लाग्यो तपाईँको छोरो। कसैको नभएको छोरो तपाईँको मात्र छ रहेछ।
नानी, आमा, हामी उहाँलाई जसरी पनि छुट्याएर लिएर आउँछु, तपाईँ चिन्ता नलिनु। बा, आमालाई कतिखेरदेखि ज्वरो आएको?
सुत्ने बेलासम्म त ठिकै थियो, राति जगतको नाम लिएर एक्कासी काली, अनि त के सुत्न दिन्थ्यो र, जिउ हनहन्ती भएर आयो। रातभरि छटपटाएको छटपटाएकै छ।
अनि हामीलाई किन बोलाउनु भएन त?
ठिक होला त नि भनेर फेरि राति तिमीहरूलाई किन दुःख दिनु भन्ने लाग्यो।
राति नै पानीपट्टि लगाउन पाएको भए त अलि निको हुन्थ्यो होला नि।
भनेपछि ज्वरो आएको धेरै बेर भइसक्यो, यसरी राख्नु हुँदैन बा घरमा, लिएर जाउँ स्वास्थ्य चौकी।
हुन्छ, म घिसिङलाई बोलाएर ल्याउँछु।
उसलाई किन बोलाउनु पर्यो? हरेक कुरामा छिमेकी गुहार्नु राम्रो हुँदैन। म बोकेर लिएर जान्छु आमालाई स्वास्थ्य चौकी।
लौ, के भयो काकीलाई?
हिजो रातिदेखि ज्वरोले च्यापेछ, त्यही भएर स्वास्थ्य चौकी लान लागेको।
अनि मलाई बोलाउनु पर्दैन? हेर बिचरा सीतालाई कति गाह्रो भयो होला। खै छोडा, म बोक्छु।
पर्दैन, आमालाई लान सक्छु म।
स्वास्थ्य चौकी नजिक छ भन्ठाना छौ, जाँदा जाँदै ढाड खुस्किन्छ तिम्रो। बिचरा तिमी पनि बिरामी भयो भने के गर्ने, होइन त काका?
घिसिङले ठिक भने बुहारी, छोरा मान्छे जस्तो बलियो कहाँ हुन्छ र छोरी मान्छे।
छिटो गर्नु न भाउजू, घिसिङ दाइले बोक्नु भयो भने चाँडै पनि पुगिन्छ।
त्यही त भनेको। ल राख बिस्तारै भइमा।
के भएको?
हिजो रातिदेखि ज्वरो आएको आएकै छ आमालाई।
ए राख्नु त यहाँ। तपाईँहरू बस्नु।
ज्वरो त थुप्रै रहेछ। अब प्रेसर नाप्छु है। प्रेसर ठिकै रहेछ। अब एकछिन छाती चेक गरौँ है। उता फर्केर लामो सास लिनु त आमा। ज्वरो अहिले बढी नै छ, अलिक कम नभएसम्म यहाँ राख्नुपर्छ। के खानुभएको छ कि छैन उहाँले?
खाएकी छैन डाक्टर साहब।
ए त्यसो भए म अहिले औषधि लेखिदिन्छु, अलिक केही खुवाएर औषधि खुवाइदिन्छु है।
हस्,
बा, म केही खानेकुरा लिएर आउँछु।
पर्दैन सिता, बस म जान्छु।
पैसा लिएर जाउँ त बाबु।
ए भाइ, यति जाबो खानेकुरो ल्याउनलाई के को पैसा, मसँगै छ।
सुभद्रा दिदी, तपाईँको ज्वाइँ त एक नम्बरको जडिया पो रहेछ त हौ। खुब छोरीलाई गतिलो घरमा दिएँ भन्नुहुन्थ्यो, फसाएछन्।
तिजको दिन कुन चाहिने लागु लाएर रक्सी खाँदैछन् गोमा हाम्रो ज्वाइँलाई, नत्र त मेरा ज्वाइँ आँखामा राखे पनि नबिजाउने मान्छे हुन्। शत्रु लागे गोमा, शत्रु लागे ज्वाइँलाई।
के का शत्रु लाग्छन्? भोलिपल्ट नि भट्टीमा धोक्नासम्म धोकेर झगडा गरिरहेको थियो। साइलाहरूले मिलेर गलत्याएर पठाएका हुन्। मेरा यी आँखैले देखेका हुन् दिदी।
नचाहिने कुरा नगर न तिमी। त्यो दिन म आफैले छोरी ज्वाइँलाई बिदा गरेर पठाएको, अनि कसरी जान्छन् भट्टीमा?
अब कसरी गयो त्यो चाहिँ मलाई थाहा छैन, तर तपाईँको ज्वाइँ गतिलो मान्छे होइन, कम्ता न्यु खोजिरहेको थियो, पिट्न खोजिरहेको थियो केटाहरूले त्यहाँ। धन्न म त्यहाँ थिएँ र सम्झाएँ। हेर्नु सुभद्रा दिदी, तपाईँले चिन्ता मान्नुहुन्छ भनेर तपाईँकी छोरीले कुरा लुकाइराखेकी छे। मलाई त लाग्छ त्यो छोरीलाई पनि कम्ती दुःख दिन्छन् त्यो घरमा।
रमेश, रमेश,
के भयो काकी?
हाम्रो ज्वाइँको रक्सी खाने बानी छ हो? हो भनेको।
त्यही अस्ति तिजमा कसले खुवाएर पठाइदियो भनेको होइन?
झुट नबोल त, मेरो आँखामा हेर यता, साँचो कुरा बोल, झुट नबोल। के हो साँचो कुरा?
कसले के सुनायो के फेरि तपाईँलाई? मलाई त खान्छ जस्तो लाग्दैन।
कस्तो लाग्दैन नि? तँ त सिता घर गएको छ, सिता घरमा एक रात बसेर पनि आछस्, अनि थाहा हुँदैन?
ए काकी, त्यस्तो केही भएको भए त म तपाईँलाई भनिहाल्थेँ नि। को कोले के के सुनाउँछ कुन्नी, त्यसै टेन्सन लिनुहुन्छ।
त्यो गोमाले देखे कि रे, भोलिपल्ट घर फर्किने बेलामा भट्टीमा रक्सी खाएर झगडा गर्दै थिए रे, अनि केटाहरूले गलहत्याएर पठाए रे। कहिलेकाहीँ अरूले झुक्क्याएर खुवाउनु अलग कुरा हो, तर यसरी दिउँसै भट्टीमा गएर रक्सी खाएर झगडा गर्नु एउटा चढ्या बाहेक अरूले गर्दैनन् रमेश। मेरो छोरीको घर नराम्रो परे जस्तो छ रमेश। त्यसले मसँग धेरै कुरा लुकाएकी छ, तिमीहरूले पनि मसँग धेरै कुरा लुकाएका छौ। त्यो बाजेले राम्रो खानदान भनेर मसँग झुट बोले, मैले ती बाजेको विश्वासमा परेर छोरी दिएँ, तर ती बाजेले मलाई धोका दिए जस्तो छ। मलाई तिनीहरूसँग कुरा गर्नु छ। हिँड, घर कुरा गरौँ।
पछि गए हुन्न?
हुन्न, हिँड अहिले हिँड। बाजे, तपाईँले सीतालाई कस्तो गरेर पारिदिनु भयो?
सुभद्रा,
मलाई नढाँटी भन्नुहोस् त, सीताको लोग्नेले रक्सी खान्छ कि खाँदैन?
त्यो त मलाई कसरी थाहा हुन्छ? तैपनि जहाँसम्म लाग्छ ज्वाइँले रक्सी खानुहुन्न।
झुट झुट बोल्दै हुनुहुन्छ तपाईँहरू मसँग। तपाईँहरूलाई सबै कुरो थाहा छ, तपाईँहरू मलाई सब कुरा लुकाइरहनु भएको छ।
हामीले केही कुरा लुकाएको छैनौँ सुभद्रा तिमीसँग। तिमी यसै चिन्ता लिइरहन्छौ।
मैले त्यसै चिन्ता लिएको होइन बाजे। अस्ति तिजमा ज्वाइँ आउँदाखेरि सीतामाथि ज्वाइँले जुन व्यवहार गर्नु भने त्यो व्यवहारले पोलेको छ मलाई, पोलेको छ। अनि भोलिपल्ट घर फर्किँदाखेरि भट्टीमा गएर चाँड खाएर झगडा गर्नु परे। अब तपाईँ आफै भन्नुहोस्, एउटा असल मान्छेले त्यस्तै हरकत गर्छन्?
गर्दैनन् काकी, असल मान्छेले नचाहिने हरकत गर्दैनन्। ल तपाईँको ज्वाइँले रक्सी खान्छ अरे, के गर्न सक्नुहुन्छ? फर्काएर ल्याउन सक्नुहुन्छ सीतालाई?
रमेश, तँ बढी नबोल।
बढी बोलेको होइन बाजे, सीताको लोग्नेले रक्सी खाओस् नखाओस् ठुलो कुरा भएन। वर्ष दिन नागिसक्यो सीताको बिहे भएको, आखिर त्यसले घर गएर त खाइरहेकी छ त। तपाईँसँग कहिले आएर गुनासो गरेकी छ मैले दुःख पाएँ भनेर? फेरि किन चाहिने भन्दा बढी चिन्ता लिइराख्नु भएको छ भन्नु त?
हेर सुभद्रा, मान्छेलाई चिन्ताले चिताको बाटो डोर्याउँछ। वनको बाघले खाओस् नखाओस्, मनको बाघले खाइरहेको छ तिमीलाई। यस्तो सानोतिनो कुरामा चिन्ता किन लिइरहन्छौ? मान्छेको जीवन हो, उतार चढाव आउँछ जान्छ। यस्तो सानोतिनो कुरालाई लिएर किन आफूलाई दुःख दिइरहन्छौ?
मलाई सीतासँग कुरा गर्नु छ, फोन ला रमेश।
अहिले नै, पछि गएर हुन्न?
मलाई अहिले कुरा गर्नु छ, पछि लाएर हुन्छ? ला अहिले ला।
घिसिङ, तेरो पनि घरमा काम होला, तँ अहिले जा। रमाको ज्वरो घटेपछि म उसलाई बिस्तारै लिएर आउँछु।
जाउँला नि काका, के को हतार, घर गएर पनि स्कुलै जाने त हो।
यो त बुहारीको माइतीबाट पो जस्तो छ। हेलो,
नमस्ते बा, म रमेश बोलेको।
नमस्ते बाबु, के छ खबर?
सबै ठिक छ। सीताको आमा सीतासँग बोल्ने भन्दै हुनुहुन्थ्यो।
सीताले बोलाउने हो काका?
एकैछिन है बाबु।
सीता, तेरो माइतबाट फोन आएको छ, छिटो आऊ।
बुहारी, आमा कुरा गर्ने रे।
हेलो,
हेलो सीता, तेरो लोग्नेले रक्सी खाँदो रहेछ भनेर काकी चिन्ता लेखकोले हुनुहुन्छ। हामीले जति होइन भन्दा पनि पत्याउनै हुन्न।
यहाँ तिमीहरू अस्ति यहाँबाट फर्किँदाखेरि ज्वाइँले तल भट्टीमा रक्सी खाएर झगडा गर्नुभयो हो, गोमाले मलाई त्यसो भन्दै थिए। के हो नानी, साँचो कुरा के हो? के ज्वाइँले रक्सी खाने नै हो? तैँले मसँग सबै घरको कुरा लुकाएकी होस्?
अहिले हामी आमा बिरामी भएर स्वास्थ्य चौकी आएको छौँ, पछि कुरा गर्छु नि है।
ल के भयो फेरि सम्धिनीलाई?
त्यस्तो केही पनि होइन, हिजो रातिदेखि ज्वरो आएको थियो, अहिले औषधि खाएर आराम गरिराख्नु भएको छ।
ल त ल, राम्रोसँग हेरविचार गर्नु, पछि कुरा गरौँला है।
तपाईँ पनि धेरै चिन्ता नलिनु, यहाँ सब ठिक छ।
ल।
हस्।
सम्धिनीलाई ठिक त छ नि?
ठिक छ बा।
आज तिमी स्कुल आउनु पर्दैन, यहाँ काकीलाई हेरेर बस, म गएर हेर सरलाई भनिदिइहाल्छु नि।
तपाईँले किन भन्नु पर्यो हेड सरलाई? मेरो स्कुलमा धेरै काम छ, जानुपर्छ म।
बुहारीले ठिक भने घिसिङ, काम छोड्नु राम्रो होइन। अहिले त रमाला अलिक कम भएको छ, धेरै मान्छे किन बस्नु? बरु बुहारी सृष्टिलाई पनि लिएर जाऊ, गाई बस्तुहरू भोकाका होलान्, एक डोको घाँस ल्याएर हालिदिन लाउनु।
हुन्छ बा।
ए यस्तो एउटै टाइम निस्केछौँ। सिता, तिमी मसँग रिसाएको?
हेर्नु है घिसिङ दाई, मैले तपाईँलाई भित्री मनदेखि नै दाई मान्छु। मसँग यस्तो फाल्तु कुरा नगर्नु, मन पर्दैन मलाई।
मैले नचाहिने फाल्तु कुरो के गरेर? मैले त बस तिमीले आफ्नो जवानी त्यो जडेको लागि खेर नफाल भनेको।
अनि कसको लागि लुटाउँ त मैले मेरो जवानी? तपाईँको लागि?
मैले त्यस्तो भन्न खोजेको होइन। उसै पनि त जगतले कान्छी भित्राइसकेको छ। यति हुँदा हुँदै तिमी कसरी बस्न सक्छौ त्योसँग? तिमीलाई पनि रहर होलान्, इच्छा र चाहना होलान्, यी सबलाई मारेर कसरी बस्न सक्छौ त्योसँग भन त?
अरूले के सोध्छन् के गर्छन् त्यो कुराको मतलब छैन मलाई। म मेरो जिन्दगीमा खुसी छु, मेरो लागि कसैले सोचिदिनु पर्दैन।
म तिमीलाई माया गर्छु सिता। मेरो पनि बुढीले छोडेर गएको, तिम्रो पनि बुढाले सौतालेको छ। दिनरात जाँड खाएर तिमीलाई दुःख दिन्छ। अब त झन् मार्ने आँट पनि गरिसक्यो। भोलि जेलबाट छुटेपछि बाँकी राख्छ जस्तो लाग्छ तिमीलाई त्यसले? त्यस्तोसँग किन बस्छौ भन त? आऊ मसँग, हामी दुईजना बिहे गरौँ, म तिमीलाई धेरै माया गरिरहेको छु।
मेरो लोग्नेको कमजोरीको कारण तपाईँ मसँग फाइदा उठाउन खोज्दै हुनुहुन्छ होइन? मेरो लोग्नेलाई प्रहरीले थुनेको कारण मौकाको फाइदा उठाउन खोज्दै हुनुहुन्छ होइन? किन लोग्ने मान्छेहरूलाई कसैको श्रीमान टाढिएको देख्नुहुन्न? यो हामी त सजिलै जोसँग पनि जान्छ भन्ने सोध्छन्। के हामी स्वास्नी मान्छे चाहिँ आफ्नो लोग्ने खराब भयो या आफूभन्दा टाढा भयो भन्दैमा जसले बोलायो उसैसँग जान्छौँ जस्तो लाग्छ? तपाईँलाई तपाईँको श्रीमतीले यत्तिकै छोडेकी होइन, तपाईँमा पनि केही खोट थियो त्यही भएर छोडेर गई। नत्र कुनै पनि नारीले एकचोटि बिहे भएर आइसकेपछि कुनै पनि हालतमा सितिमिति आफ्नो लोग्नेलाई छोड्न चाहन्न। आइन्दादेखि बहिनी सम्झेर बोल्नुहुन्छ भने ठिकै छ, नत्र नबोल्नु होला।
सृष्टि, आजकल त मेरो घरको छेउको बाटो हिँड्दा पनि नहेरी जान्छौ, रिसाकी छौ हो?
त्यस्तो होइन, आजकल घरमा अलिक टेन्सन छ, त्यही भएर।
ए साँच्ची, जगत दाईलाई त पुलिसले समायो भने होइन, छोड्यो?
केही दिन राख्छ होला।
जगत दाई पनि कहिल्यै नसुध्रिने भयो। साँच्ची खुकुरी लिएर तिमीहरूलाई मार्न आएको भने होइन?
त्यही पिरले आमा थला पर्नु भएको छ, स्वास्थ्य चौकी लगेर राखेका छौँ।
साह्रै गाह्रो भएको हो र?
हिजो रातिदेखि ज्वरो आएर आज बिहान लगेको, औषध दिएर राखेको छ, आज बेलुकासम्म पठाउला नि।
ओहो, त्यसो भए त एकचोटि म पनि भेट्न जानु पर्ला।
हुन्छ,
सुन न, आजकल आमाले बिहे गर बिहे गर भनेर कचकच गरे गरेछिन्। यो दसैँमा त जसरी पनि बुहारी भित्र्याउने भन्दैछिन्। 2-3 दिनमा बाह्र आमा लिएर तिम्रो घरमा माग्न आऊ।
तर
हामी एकअर्कालाई माया गर्छौँ, फेरि अब त बिहे गर्ने बेला पनि भयो नि, होइन र? कि त्यो मनमा अरू कोही आएर बसिसक्यो?
नचाहिने कुरा नगर्नु है।
जिस्केको हौ, मलाई थाहा छ तिम्रो त्यो मनमा म बाहेक अरू कोही पनि बस्न सक्दैन भनेर।
ए जगतका बा, जे हुनु थियो भइसक्यो, अब त्यसले त्यसो गर्दैन होला नि। जसरी भए नि त्यसलाई छुटाएर लिएर आउनुहोस् न।
एउटै कुरामा कति जिद्दी गरिराखेकी। तेरो छोरालाई चौकीमा कसैले मार्दैनन्, 2-4 दिनमा छुटिहाल्छ, किन आत्तिराखे?
त्यसो भनेर कहाँ हुन्छ र? त्यसलाई नदेखेसम्म मेरो मुटु भतभती पोल्छ क्या, मनै शान्ति हुँदैन जगतको बा, मनै शान्ति हुँदैन।
यसैलाई भन्छन् बाउआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि। तँ छोरा छोरा भनेर मर्न आँटिराखेका छस्, भोलि जेलबाट छुटेर आएपछि हामीलाई मार्न बेर लाउँदैन।
मारे मारोस्, बरु म त्यसको हातबाट मर्न तयार छु, तर त्यसको मुख देखिनँ भने म बाँच्न सक्दिनँ जगतको बा, म बाँच्न सक्दिनँ।
कस्तो छ अहिले काकीलाई?
ए पर्वत बाबु बस्नुहोस् न,
होइन ठिकै छ, लौ नि यो राख्नु।
किन दुःख गर्नु पर्यो र?
के को दुःख, एउटा हर्लिक्स र स्याउ ल्याउँदा पनि। तपाईँ बिरामी हुनुहुन्छ भन्ने खबर थाहा पाएँ, त्यही भएर तुरुन्त आइहालेँ। अहिले अलि कम भयो?
पर्वत बाबु, जसरी भए नि मेरो जगतलाई छुटाएर ल्याइदिनु बाबु।
लौ के भन्नुभएको? खुकुरी लिएर मार्न आएको होइन तपाईँहरूलाई? अलि दिन चिसो सिँढीको हावा खाओस् अनि बल्ल दिमागको ढोका खुल्छ कि त्यसको।
होइन बाबु, अब त्यसले त्यसो गर्दैन, त्यसको चेत खुलिसक्यो। कसरी हुन्छ मेरो जगतलाई छुटाएर लिएर आइदिनु बाबु।
त्यसैको पिरले बिरामी भएकी हो यो। हिजो रातिदेखि जगतको नाम लिएको लिएछ, जसरी भए पनि जगतलाई छुटाएर ल्यायो भन्ने बाहेक केही छैन यसको मुखमा।
तपाईँ छोरा छोरा भन्नुहुन्छ, तर त्यसलाई तपाईँहरूको एक थोपा माया छैन। यो माया भन्ने कुरो पनि बडो अनौठोको छ। बाबुआमालाई छोराछोरीको माया बेसरी लाग्ने, तर त्यही माया चाहिँ छोराछोरीले बाबुआमालाई अलिकति पनि गर्न नजान्ने। कस्तो अचम्म छ।
मरेपछि मात्रै हो बाबुआमाले छोराछोरीको माया र इज्जत पाउने। बाँचुन्जेल त उनीहरूको आँखाको तगारो भाग केही होइन रहेछ बाबुआमा।
तर सबै छोराछोरीलाई त्यसरी भन्दा अन्याय हुन्छ नि काका। फेरि आफ्नो बाबुआमालाई भगवान मान्ने छोराछोरी पनि धेरै छन्।
भाग्यमानी हुन् ती बाबुआमा जसका छोराछोरीले उनीहरूलाई माया गर्छन्, चोखो मनले उनीहरूको सेवा गर्छन्।
यो पर्वते कति छिटो मुन्टिन भ्याइसकेछ। खुब बाआमाको मन जितेर सृष्टिलाई पाउँछु भन्ठाने होला। ए घर लान आँट्नुभएको आमालाई?
अहिले ज्वरो घटेकोले डाक्टरले घरमै लगेर आराम गराएर औषधि खुवाउनु भनेको।
राम्रै भएछ। खै त बिस्तारै जाउँ है आमा।
काका खै म समाउँछु, तपाईँलाई हिँड्न गाह्रो भएको छ भने म बोक्छु है आमा।
त्यही त म बोकौँ आमा।
म पर्दैन बाबु, बिस्तारै हिँडेर जान्छु।
बिस्तारै।
मैले हर्लिक्स र स्याउ ल्याइदिएको छु, आमालाई खुवाउने गर्नु, तागत मिल्छ।
मैले झन् बिस्कुट र जुस ल्याइदिएको छु। जुस आमाको लागि अझ राम्रो हो। लौ राख।
ल यो समात, अनि आमालाई भित्र लगेर आराम गराइदे।
त्यस्तो केही पऱ्यो भने मलाई खबर गर्नु है, म तुरुन्त आइपुग्छु।
मेरो घर झन् नजिक छ, मलाई बोलाउने गरेर म तुरन्त कुदेर आउँछु है।
बाबुहरू चिया खाएर जानुहोस् है, म सृष्टिलाई भन्छु।
भइहाल्छ नि बुवा।
होइन काका, अहिले मेरो काम छ, पछि खाउँला नि चिया। ल नमिल है, म अहिले गएँ।
ए साँच्ची मेरो पनि घरमा काम थियो, म जान्छु है बा। सृष्टि गएँ है। गएँ बा।
खाना नखाएर किन टोलाइरहनु भयो?
खानै मन लाग्छ छैन बाबु मलाई आज। एक गाँस मुखमा हाल्न पनि आँटै आइरहेको छैन।
आफै खाना फाल्नुहुन्न, अन्नले सराप छ भन्नुहुन्छ। आफै थाल अगाडि भात राखेर खानै मन छैन भन्नुहुन्छ। चुप लगाएर खानु त मिठो छ।
मान्छे भोक ठुलो कि भोजन ठुलो भन्छन्। सबैभन्दा ठुलो कुरो त मनको सन्तोक रहेछ। मनै सन्तोक नभएपछि भोक पनि त्यसै हराएर जाने रहेछ।
सीताकै कुराले खाइरहेछ अझ पनि तपाईँलाई?
कति भन्थे त्यसले, आमा मलाई बिहे गर्न मन छैन, मलाई तपाईँसँग बस्न पुगेकै छैन, तपाईँको सेवा गर्छु भन्थे। मैले चाहिँ राम्रो घर आयो, राम्रो परिवार भेटियो, त्यसले पढ्न पाउँछे, सुख पाउँछे भनेर त्यसको इच्छा विपरीत जबरजस्ती बिहे गरिदिएँ।
अब बितेको कुरालाई लिएर अहिले पछुताएर हुन्छ कि त तपाईँले त्यतिखेरै त्यसको बिहे गरेर पठाउनु हुँदैन थियो? बिहे गरेर पठाइसकेपछि के को चिन्ता लिएर भन्नु त?
ए रमेश, मलाई नढाँटी भन् त बाबु एउटा कुरा, सीताले त्यसको घरमा सुख पाएकी त छ नि, अनि त्यसको लोग्नेले रक्सी खाएर दुःख त दिँदैन नि?
थाहा छैन मलाई, त्यसको गोठालो हो म। कतिचोटि भनिसकेँ मैले तपाईँलाई, मैले त्यसको लोग्नेले रक्सी खाएको देखेको छैन भनेर। खुसी छ त्यो।
खै किन किन तँलाई र बाजेलाई सबै कुरो थाहा भएर पनि मसँग कुरा लुकाइरहेछौ जस्तो लाग्छ मलाई। तेरो पनि विश्वासै लाग्न छोड्यो आजभोलि त।
त्यसो भए किन सोधिरहनु भएको त? जब विश्वास नै छैन भने बारम्बार एउटै कुरा किन सोधिराख्नुहुन्छ? के सुन्न चाहनुहुन्छ तपाईँ मेरो मुखबाट भन्नु त? हो ल हो, सीताले दुःख पाइरहेछ, त्यसको लोग्नेले दिनरात जाँड खान्छ। एक नम्बरको जडिया हो त्यो। सीतासँग झगडा गर्छ, सीतालाई पिट्छ, अझ घरमा अर्की स्वास्नी ल्याएर पनि राखेको छ। सीतालाई छोडपत्र दिन खोज्दैछ, मान्छे लाएर मार्न खोज्दै थियो। यही सुन्न चाहनुहुन्छ तपाईँ मेरो मुखबाट? भयो, चित्त बुझ्यो?
एउटी आमाको मन सधैँ आफ्नो सन्तानको खुसीसँग जोडिएको हुन्छ। आफ्नो सन्तानलाई केही भइहाल्यो भने सबैभन्दा पहिला आमाको मन दुख्छ। एउटी आमाले सबै थोक सहन सक्छ, तर आफ्नो सन्तानको पीडा सहन सक्दिन। रमेश, हुन त म केही गर्न सक्दिनँ। त्यसको भाग्यमा दुःख पाउन लेखेको रहेछ भने दुःखै पाउँछ। तर पनि म आफ्नो मनको सन्तुष्टिको लागि भए पनि एकपटक त्यसको घरमा गएर त्यसलाई भेट्न चाहन्छु, त्यहाँको वास्तविकता बुझ्न चाहन्छु। सम्धि सम्धिनासँग भेट नगरेको पनि धेरै भयो, त्यसैले मलाई भोलि नै त्यहाँ लग्दे बुझिस्।
नजाने कुरा नगर्नु त। माइती भएर छोरीको घर लिबिर लिबिर जानु राम्रो होइन। बरु म सीतालाई फोन लगाइदिन्छु, फोनमै जे जे सोध्नु छ सोध्नु।
होइन, फोनमा के कुरा सोध्ने हो र भने म त सीताकै घर जाने हो। तैँले लगिदिने भए लग्दे, सँगै जाउँ, होइन भनेदेखि म त आफै जान्छु।
अँ रमेश भन्,
काकी त सीताको घर जान्छु भन्दै हुनुहुन्छ।
के भन्छ यो?
जबसम्म सीताको घर गएर आफ्नै आँखाले सबै कुरा देख्दिनँ मेरो मनलाई शान्ति मिल्दैन भन्दै हुनुहुन्छ।
सुभद्रा त्यहाँ गएर सीतालाई त्यो घरमा सुख छैन भन्ने कुरा थाहा पाई र आफूले सोचेको जस्तो घर परेन भन्ने कुरा थाहा भयो भने सुभद्रा बाँच्दिन।
मलाई लगिदिने भए लग्दे, नत्र आफै जान्छु भन्नुभएको छ। म त सम्झाउन सक्दिनँ अब काकीलाई, तपाईँ आफै आएर सम्झाउनु।
ठिक छ, म भोलि बिहानै आउँछु। के गर्नु, आमा बाउको आधी जिन्दगी त छोराछोरीको पिरै पिरमा सकिने रहेछ।
ल आमा यति खानु,
खान मलाई खान मन छैन, खान
यति खानु न आमा,
खाना खा,
मन छैन। जगत त्यहाँ भोकै होला, त्यहाँ खान दिन्छन् कि दिँदैनन्। मेरो छोरो कति भोकायो होला।
त्यहाँ झन् टाइममा खान पाउँछ, तेरो छोरालाई भोकै राख्दैन के?
धेरै चिन्ता नलिनु न आमा, सबै ठिक हुन्छ। बा, जसरी भए पनि उहाँलाई छुटाएर ल्याउनु पर्यो। उहाँकै पिरले आमाको शरीर गलिसक्यो।
अब कानुनी कुरा कहाँ तिमीले भने जस्तो हुन्छ, समाउ भन्दा समाउने, छोडिदेऊ भन्दा छोड्दैन, मिल्दैन। यो सब प्रोसेसमा जानुपर्छ।
प्रोसेस भन्न थाल्यो भने मेरो छोरो जेलमै सडेर मर्छ। जसरी भए नि त्यसलाई छुट्याएर लिएर आउनु पर्छ, नभए म केही गर्न्न।
कस्तो बच्चाले जस्तो जिद्दी गरे कि। ल हौ ल, भोलि बिहानै हेड सरलाई भनेर पुलिस थाना जान्छु, अनि जसरी भए पनि तेरो छोरालाई छुटाएर ल्याउँछु। भयो? अब चुप्प लाएर जाऊ ल, नत्र औषधि खान मिल्दैन।
बाले जसरी भए पनि छुटाएर ल्याउनुहुन्छ उहाँलाई। ल अब यति खानु,
खा।
ल गर्नुभयो।
आज तेरो म शरीरको छाला उब्किने गरी हान्छु।
मेरो छोरालाई नपिट्नु, नपिट्नु मान्यो, नपिट्नु, मेरो छोरालाई नपिट, नपिट भने नपिट।
आमा आमा आमा, सपना देख्नुभयो?
जगतलाई बेसरी पिटिराखेका थिए बुहारी, त्यसलाई मार्छन् कि क्या हो? जाऊ न छुटाएर लिएर आओ।
बाहरू गइसक्नुभयो क्या आमा, तपाईँ धेरै नआत्तिनु न।
साँच्चै हो
अब जसरी भए पनि छुटाएर लिएर आउनुहुन्छ,
ल्याउँछन्?
ल्याउनुहुन्छ आमा। अब छिट्टै उहाँ घर आउनुहुन्छ, तपाईँ धेरै चिन्ता नलिनु। यो दुध खानु।
बाजान भइसक्यो।
जानुभयो आमा, सबै खानु आमा, मन तातो छ।
के भनेर जान्छौ सीताको घरमा? ज्वाइँले रक्सी खानुहुन्छ खानुहुन्न भनेर बुझ्न आएको भनेर जान्छौ? तपाईँहरूले सीतालाई माया गर्नुहुन्छ कि गर्नुहुन्न, दुःख दिनुभएको छ कि भनेर बुझ्न आएको भन्नै जान्छौ? तिमीलाई के लाग्छ? तिमी त्यहाँ छोरीको अवस्था बुझ्न आएको हो भनेर सम्धि सम्धिनाले फुलमाला लिएर स्वागत गर्छन्? हेर सुभद्रा, अरूले सुनाएकै भरमा छोरीको घर त्यसरी जानु राम्रो होइन। माइतीले छोरीको घरमा गएर पानी त खानु हुँदैन भन्छन्, उल्टै तिमी चाहिँ छोरीको अवस्था बुझ्न आएको हो भनेर उहाँले बुझ्नुभयो भने सम्धि सम्धिनाको र ज्वाइँको चित्त कति दुख्ला भन त।
मैले त भने त हो नि काकीलाई, मेरो कुरै सुन्नुहुन्न। अब लोग्ने स्वास्नीमा कहिलेकाहीँ ठाकटुक पर्ला, सासूले कहिलेकाहीँ प्याच्च वचन पनि लाउलिन्, ल त्यसको लोग्नेले कहिलेकाहीँ रक्सी नै खाला रे लु। जहाँ अब यस्तो सानोतिनो कुरामा चिन्ता लिएर हुन्छ त?
अब घर व्यवहारमा सानोतिनो किचलो त जसको पनि हुन्छ नि, होइन र बाजे?
अनि एकै ठाउँमा राखेका भाँडाहरू त एक आपसमा ठोकिएर आवाज आउँछन् भने घर गृहस्थीमा यस्तो उतार चढाव हुनु भनेको त सामान्य कुरा हो। तिमीले बिना सित्तीमा चिन्ता लिएर आफ्नो मानसिक अवस्थालाई त असर पुर्याएकै छौ। छोरीको घरमा जान्छु भनेर छोरीलाई पनि मानसिक चिन्ता थपिदिँदैछौ।
आइपुग्नु भएछ त, के भयो कुरा बा? दाइलाई छोड्छन् रे त?
अबदेखि हामीहरू कसैलाई पनि दुःख दिन्न भनेर कागजमा हस्ताक्षर गराएको छ। मसँग पनि घुँडा टेकाएर माफी मगायो। बुहारी, अहिले रमालाई कस्तो छ?
अहिले अलि ज्वरो त कम भएको छ, तर जतिखेर पनि जगत कतिखेर आउँछ भनेर सोधेको सोधै गर्नुहुन्छ।
यस्तो छ आमाको ताल। रमाको मुटुमा त खिल बनेर बसेको छ त्यो। जति दुःख दिए पनि सहन्छ, तर निकालेर फाल्न सक्दिनँ। आमा चाहिँ छोरा छोरा भन्छ, छोरा भने सानोमा मर्ला कि भनेर पिर, ठुलो भएपछि मार्ला कि भनेर डराउनु पर्ने।
छोड्न त छोड्छ नि उहाँलाई।
मैले पनि मेरो छोराले हामीलाई मार्ने नियतले त्यसो गरेको होइन भनेर हस्ताक्षर गरेँ। त्यही भएर मेरो ग्यारेन्टी छोडेँ।
अनि खै त सँगै नल्याएको कि गयो फेरि जाँड झोक्न?
गरिमा पनि आएकी थिए आफ्नो वकिल लिएर। छुटाउन अनेक प्रयास गर्दै थिए, पछि म पुगेपछि कुरा मिल्यो।
खुब तँलाई माया गर्छु भनेर देखाउन गएकी होली नि। आखिर छुटाउन त बाउ नै चाहिने रहेछ त। अब त थाहा पायो होला नि दाइले।
खै के थाहा पायो भन्नु, मसँग त एक शब्द पनि बोलेन, शत्रुलाई जस्तो गरेर हेरिराखेको थियो।
आमाले गर्दा हो क्या, नत्र दाइलाई 2-4 महिना अझै सर्न दिनुपर्थ्यो जेलमा। कसैको नभएको छोरा जति दुःख दिए पनि कति प्यारो भएको होला। अब आएर फेरि दुःख दिन थाल्छ अनि ठिक्क पर्छ बुढी माउलाई।
ल काकी त ढोकामा चुकुल लाएर फेरि कहाँ हिँड्नुभयो? यत्तिकै चुकुल लाएर हिँड्ने मान्छे त होइन काकी। कतै सिता घर त जानु भएन? तपाईँले हाम्रो काकीलाई देख्नु भएन?
त्यहाँ पर देखेको थिएँ,
कहाँ जान लाग्नु भएको रहेछ?
छोरीकोमा जान लाग्यो भन्दै हुनुहुन्थ्यो।
ला हो र, मोबाइल पनि काकीसँगै पो थियो त। काकी कहाँ हिँडेको?
सिता घर जान्ला म।
झन् त्यत्रो सम्झाएको होइन छोरीको घर जानुहुन्न भनेर, फेरि किन हिँडेको के?
तिमीहरूले भनेर हुन्छ भने म सिता घर जान नहुने, मैले मेरो छोरीलाई भेट्न हुन्न भन्ने छ र?
अनि यसरी अचानक हिँड्ने हो त? मलाई भन्नु पर्दैन? मेरो त झन्डै सातो गएको काकी कहाँ जानुभयो भनेर।
तँलाई भने भए मलाई पठाउँथिस् त, अनेक थरी पुराण वाचन गर्न थाल्थिस्। त्यही भएर म तँलाई के पनि नभनेको सुक्कै हिँडेँ।
कमसेकम सीतालाई खबर त गर्नुपर्छ हामी आउँदैछौँ भनेर। खै फोन ल्याउनु, म त्यसलाई फोन गरेर हामी आउँदैछौँ भन्छु।
पर्दैन पर्दैन, फोन सोन के पनि गर्नु पर्दैन।
तेरी आमा आउँदैछ भन्ने थाहा पाएर त्यो अनेक थरी जोरदाम गर्न थाल्ने। जाने हो सम्धि सम्धिन ज्वाइँसँग एकछिन भलाकुसारी गर्ने हो, फर्किहाल्ने हो।
केही जोरजाम नगर भनौँला नि त, खबरै नगरे पनि कोही जान्छ?
म जान्छु, मलाई मेरो छोरीको घर जान पनि फोन गरिरहनु पर्छ र?
तेरिका कसरी सम्झाउँ कि म तपाईँलाई?
पर्दै पर्दैन, तैँले सम्झाउनु पर्दैन। बाजे र तँ मिलेर मलाई धेरै सम्झायौ, अब म तिमीहरूको केही पनि कुरा सुन्दिनँ। तँ घर जा, म सिता कहाँ पुगेर आउँछु।
एक्लै त ज्यान गए पनि जान दिन्न म तपाईँलाई, म पनि जाने हो तपाईँसँग।
अनि यही गतिमा जान्छस् त?
के हुन्छ त, जस्तो लुगा लाए पनि अनुहार यही हो क्या रे।
यो माथिसम्म ल ल ल झोला बोक जाने भएदेखि हिँड ल हिँड आइज। अब नगई नछोड्ने के अन्त।
आमा, भाउजू, बाहिर आउनु त, दाइ आउनुभयो।
मेरो बाबु आइपुगिस् त, आइपुगिस्। हेर कस्तो दुब्ला आएको, खान पाइनस् होला, पुलिसले कुट्यो होलान्।
थुनाउने बेला पुलिस बोलाएर थुनाउने, अहिले आएर माया गरेको नाटक गर्नुहुन्छ? आफ्नै छोरालाई पुलिस बोलाएर थुनाउन पठाउने बाबुआमा पहिलोचोटि देख्दैछु मैले यो घरमा।
बढी नबोलो तिमी। अब बितेको कुरालाई कोट्याएर नुन छर्किने काम नगर।
ए, अझ मैले नुन छर्किने काम गरेँ? उसले जतिसुकै गल्ती गरे पनि दुनियाँ गाउँले हँसाएर आफ्नै छोरालाई थुनाउन पठाउँदा अलिकति पनि मन कुडिएन तपाईँहरूको?
कुडिएन, कसैको पनि मन एक थोपा कुडिएन। तिम्रो पो मन नरम छ, सबैलाई माया गर्न जानेकी छौ। हाम्रो त मन ढुङ्गाको जस्तो छ, कसैलाई माया गर्न जानेका छैनौँ हामीले। यही कुरा प्रमाणित गर्न खोज्दै छैनौ उहाँको अगाडि।
दाइलाई उचालेर डिभोर्स गराउन लगाउने आफू, हाम्रो घरलाई टुक्राएर अंश बन्डा गराउन लगाउने आफू, त्यतिले मात्र नपुगेर हामी सबैलाई मार्न खोज्यौ। अहिले आएर हामीलाई पो पाठ पढाउन खोज्दै रहेछ। तिमीले नै हो हाम्रो दाइलाई उक्साएको।
झुटो आरोप लाउने होइन। के प्रमाण छ तिमीसँग मैले उक्साएको भनेर?
तिमी आफै नै सिङ्गो प्रमाण हौ। जबदेखि यो घरमा छिर्यौ तबदेखि रडाको मचाउनु बाहेक अरू के नै गरेको छौ र?
भो धेरै अब झगडा नगर, बिचराले राम्रोसँग सुत्न पनि पाएको छैन। जा गरिमा कोठामा लगेर आराम गराइदिए यसलाई।
अब जगत यो घरमा बस्दैन, म उसको सामान लिन आएको।
आमा,
कस्तो संस्कार सिकाउनु भएको तपाईँले आफ्नै छोरीलाई? आफ्नै लोग्नेलाई पुलिस बोलाएर थुनाउन पठाई। लोग्नेको अलिकति पनि इज्जत गर्न जान्दिन। तपाईँहरूको खानदानमा यस्तो चलन छ कि क्या हो?
गरिमा,
ठुलो स्वर गरेर सत्य लुकाउन नखोज्नु बा। तपाईँकी छोरीसँग बिहे गर्नु अगाडि नै जगत र मेरो छोरी भइसकेको थियो। तपाईँकी छोरी त मेरो जुठो खान आएकी हो, मेरो भाग खोज्न आएकी हो। छोरीको बिहे गर्नु अगाडि नै सोच्नु पर्दैन कस्तो घर हो, कस्तो खानदान हो, केटाको पहिले नै प्रेमिका थियो कि थिएन। हुन त गरिबहरूलाई हुने खाने केटा देख्ने बित्तिकै केही हेर्दैन नाम फालिहाल्छन्। सम्पत्ति खान पठाएको होला होइन छोरीलाई? कति पैसा चाहियो म यसको मुखमा फालिदिन्छु।
अनि लिएर जानु आफ्नी छोरीलाई। जगत मेरो हो, मबाट जगतलाई कसैले खोज्न सक्दैन।